नमस्कार साथीहरू, सबैलाई स्वागत छ यस युट्युब च्यानलमा। आज हामी विशेष कोशी प्रदेशको प्रथम पत्रलाई फोकस गर्दै जीके र केही समसामयिक प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, चीन र भारत दुवै देशलाई छुने जिल्ला कुन कुन हुन् त? अप्सनमा रहेका छन् ताप्लेजुङ र दार्चुला, सिन्धुली र मकवानपुर, अर्घाखाँची र मकवानपुर, मनाङ र मुस्ताङ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, चीन र भारत दुवै देशलाई छुने जिल्ला कुन कुन हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, ताप्लेजुङ र दार्चुला। त्यसैगरी सिन्धुली र मकवानपुर भनेको चाहिँ धेरै जिल्लासँग सिमाना जोडिएका जिल्ला है त, धेरै जिल्लासँग सिमाना जोडिएका जिल्ला हुन् सिन्धुली र मकवानपुर भनेको। सिन्धुलीले चाहिँ 10वटा जिल्लासँग सिमाना जोडिएको छ भने त्यसैगरी मकवानपुरले चाहिँ 9वटा जिल्लासँग चाहिँ सिमाना जोडिएको छ है त। त्यसैगरी अर्घाखाँची र मकवानपुर भनेको चाहिँ महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला है त। महेन्द्र राजमार्गले छुने के त पहाडी जिल्ला है त। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला हुन् है त अर्घाखाँची र मकवानपुर भनेका। त्यसैगरी मनाङ र मुस्ताङ भनेको चाहिँ हिमाल पारीका जिल्ला, हिमाल पारीका जिल्ला है त। मनाङ र मुस्ताङ भनेका के हो त? हिमाल पारीका जिल्ला भनेर चिन्छौँ हामी। एकचोटि प्रश्न फेरि ध्यान दिएर सुन्नुहोस् त, चीन र भारत दुवै देशलाई छुने जिल्ला कुन कुन हुन् त? ताप्लेजुङ र दार्चुला। त्यसैगरी धेरै जिल्लासँग सिमाना जोडिएका जिल्ला कुन कुन हुन् त? सिन्धुली र मकवानपुर। सिन्धुलीले चाहिँ 10वटा जिल्लासँग सिमाना जोडिएको छ भने त्यसैगरी मकवानपुरले चाहिँ 9वटा जिल्लासँग सिमाना जोडिएको छ। त्यसैगरी अर्घाखाँची र मकवानपुर भनेको चाहिँ महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला है त। महेन्द्र राजमार्गले छुने पहाडी जिल्लाहरू हुन् है त अर्घाखाँची र मकवानपुर भनेको। त्यसैगरी हिमाल पारीका जिल्ला भनेका कुन कुन हुन् त? मनाङ र मुस्ताङ है त। मनाङ र मुस्ताङ हिमाल पारीका जिल्ला। ल ठिक छ नि साथीहरू, यसमा ल अगाडि हेरौँ। प्रश्न नम्बर 2 मा रहेको छ, तराई प्रदेशमा प्रदेश सभा निर्वाचन क्षेत्र कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 48, 126, 156, 150वटा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, तराई प्रदेशमा प्रदेश सभा निर्वाचन क्षेत्र कतिवटा रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, 156वटा रहेका छन् है त। तराई प्रदेशमा प्रदेश सभा निर्वाचन क्षेत्र कतिवटा रहेका छन् त? 156वटा रहेका छन् भने त्यसै गरी 48 चाहिँ केमा त साथीहरू? हिमाली प्रदेशमा है त। 48 चाहिँ केमा त? हिमाली प्रदेशमा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन् भने त्यसै गरी 126 चाहिँ केमा त? पहाडी प्रदेशमा है त। 126 केमा त? पहाडी प्रदेशमा चाहिँ प्रदेश सभा निर्वाचन क्षेत्र चाहिँ रहेका छन् है त। ल एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, तराई प्रदेशमा प्रदेश सभा निर्वाचन क्षेत्र कतिवटा रहेका छन् त? 156वटा रहेका छन् भने त्यसै गरी हिमाली प्रदेशमा चाहिँ कतिवटा साथीहरू? 48वटा रहेका छन् हिमाली प्रदेशमा। अनि त्यसै गरी पहाडी प्रदेशमा चाहिँ कतिवटा रहेका छन् त? 126वटा है त। पहाडी प्रदेशमा चाहिँ प्रदेश सभा निर्वाचन क्षेत्र कतिवटा रहेका छन् त? 126वटा रहेका छन् है त। प्रश्न नम्बर 3 मा रहेको छ, देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो त? अप्सनमा रहेका छन् डल्ला, भादा, हाँडी गाउँ, कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू, समसामयिक प्रश्न रहेको छ यो। देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, भादा, कैलालीको भादा गाउँ है त साथीहरू, कैलालीको भादा गाउँ, कैलालीको भादा गाउँ है त। देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे कुन हो त? कैलालीको भादा गाउँ। त्यसै गरी यो डल्ला चाहिँ कहाँको त साथीहरू? बर्दियाको है त। डल्ला चाहिँ कहाँको त? बर्दियाको है त। डल्ला गाउँ कहाँको त? बर्दियाको। यो चाहिँ केमा त? दोस्रो स्थानमा रहेको थियो है त साथीहरू, दोस्रो स्थानमा रहेको थियो भने त्यसै गरी काठमाडौँको हाँडी गाउँ चाहिँ तेस्रो स्थानमा रहेको थियो है त। यो पनि बुझिराखौँ। ल एकचोटि प्रश्न फेरि ध्यान दिएर सुन्नुहोस् त, देशकै उत्कृष्ट घोषित हुन सफल होमस्टे गाउँ कुन हो त? कैलालीको भादा भइहाल्यो। त्यसै गरी बर्दियाको डल्ला गाउँ चाहिँ दोस्रो स्थानमा रहेको छ भने त्यसै गरी काठमाडौँको हाँडी गाउँ चाहिँ तेस्रो स्थानमा चाहिँ रहेको थियो है त। ल ठिक छ नि।
अगाडि हेरौँ है त। प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् वैशाख 24 गते, वैशाख 25 गते, वैशाख 26 गते, वैशाख 27 गते भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् साथीहरू, राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, वैशाख 24 गतेतिर चाहिँ मनाइन्छ है त। राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? वैशाख 24 गते चाहिँ मनाउने गरिन्छ है त। ल प्रश्न नम्बर 5 मा हेरौँ, हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ त? अप्सनमा रहेका छन् 553, 653, 753, 453 भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् साथीहरू, हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 753 है त। हाल देशका कति स्थानीयमा तहमा चाहिँ बैंकिङ पहुँच पुगेको छ त? 753वटा स्थानीयमा चाहिँ के त बैंकिङको चाहिँ पहुँच पुगेको छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, तलको कथनबारे विचार गर्नुहोस्, तलका मध्ये कुन कथन सही छ भनेको छ प्रश्नले। यता हाम्रो चारवटा अप्सन दिएको छ, माथिका कथनलाई पढेर हामीले अप्सन छान्नुपर्ने छ है त साथीहरू। ल एकमा हेरौँ के भनेको छ, जिका भाइरस पहिलो पटक सन् 1947 मा युगान्डामा पत्ता लागेको थियो। त्यसै गरी दुईमा भनेको छ, जिका भाइरस पहिलो पटक मानवमा सन् 1954 मा नाइजेरियामा चाहिँ पत्ता लागेको थियो भनेको छ। माथिका दुईवटा चाहिँ कथन दिएको छ। अब हामीले चाहिँ अप्सनबाट छान्नुपर्ने छ है त। अप्सनमा हेरौँ के के भनेको छ, एक मात्र, दुई मात्र, एक र दुई दुवै सही, एक र दुई दुवै गलत भनेको छ। यसको सही एन्सर भन्नुहोस् साथीहरू, के हुन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, एक र दुई दुवै सही हुन् है त। जिका भाइरस पहिलोपटक सन् 1947 मा युगान्डामा नै पत्ता लागेको थियो भने त्यसै गरी जिका भाइरस चाहिँ पहिलोपटक मानवमा चाहिँ सन् 1954 मा नाइजेरियामा चाहिँ पत्ता लागेको थियो है त। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, एक र दुई दुवै सही हुन् है त। ल अगाडि हेरौँ, प्रश्न नम्बर 7 मा रहेको छ, दुधको सेतो पदार्थमा कुन रसायन पाइन्छ त? एकदम इम्पोर्टेन्ट प्रश्न साथीहरू, ध्यान दिएर सुन्नुहोस् है त। दुधको सेतो पदार्थमा कुन रसायन पाइन्छ त? अप्सनमा रहेका छन् केजिन, निकोटिन, थियोब्रोमिन, अक्सिन भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, के हुन्छ? दुधको सेतो पदार्थमा कुन रसायन पाइन्छ त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, केजिन पाइन्छ है त। दुधको सेतो पदार्थमा कुन रसायन पाइन्छ? केजिन पाइन्छ है त। ल त्यसै गरी सुर्तीमा चाहिँ के पाइन्छ त साथीहरू? सुर्तीमा चाहिँ निकोटिन है त। सुर्तीमा चाहिँ के पाइन्छ त? निकोटिन रसायन पाइन्छ भने त्यसै गरी यो चाहिँ थियोब्रोमिन चाहिँ केमा पाइन्छ त? कोकमा पाइन्छ है त। थियोब्रोमिन केमा पाइन्छ त? कोकमा पाइन्छ भने त्यसै गरी अक्सिन चाहिँ केमा पाइन्छ त साथीहरू? सूर्यमुखी फुलमा पाइन्छ है त। सूर्यमुखी फुलमा चाहिँ के पाइन्छ त? अक्सिन रसायन चाहिँ पाइन्छ। ल एकचोटि प्रश्न फेरि ध्यान दिएर सुन्नुहोस् त, दुधको सेतो पदार्थमा कुन रसायन पाइन्छ त? केजिन रसायन पाइन्छ भने त्यसै गरी निकोटिन चाहिँ केमा पाइन्छ त? सुर्तीमा पाइन्छ। अनि चाहिँ थियोब्रोमिन केमा त? थियोब्रोमिन केमा पाइन्छ त साथीहरू? कोकमा पाइन्छ है त। थियोब्रोमिन केमा पाइन्छ त? कोकमा पाइन्छ भने त्यसै गरी अक्सिन चाहिँ केमा पाइन्छ त? सूर्यमुखी फुलमा चाहिँ पाइन्छ। अक्सिन केमा पाइन्छ त? सूर्यमुखी फुलमा चाहिँ पाइन्छ है त। ल ठिक छ नि यतिसम्म। ल त्यसरी अगाडि हेरौँ, प्रश्न नम्बर 8 मा भनेको छ तलको कुन जोडा सही छ ओगटेको क्षेत्रफल अनुसार भनेको छ प्रश्नले। यसको सही एन्सर भन्ने प्रयास गर्नु साथीहरू, म एकचोटि अप्सन पढ्छु। अन्नपूर्ण संरक्षण क्षेत्र 2976 वर्ग किलोमिटर भनेको छ। त्यसै गरी गौरीशङ्कर संरक्षण क्षेत्र 2179 वर्ग किलोमिटर भनेको छ। अनि कृष्णसार संरक्षण क्षेत्र 20 वर्ग किलोमिटर अनि मनसालु संरक्षण क्षेत्र अनि 2035 वर्ग किलोमिटर भनेको छ। यसको सही एन्सर भन्नु छ साथीहरू, तलका कुन जोडा सही छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, गौरीशङ्कर संरक्षण क्षेत्र जसको चाहिँ कति रहेको छ त क्षेत्रफल 2179 वर्ग किलोमिटर रहेको छ। यो जोडा चाहिँ सही छ है त। चारवटा अप्सन मध्ये चाहिँ यो जोडा हाम्रो के त एकदम सही छ। त्यसै गरी अन्नपूर्ण संरक्षण क्षेत्रमा चाहिँ 2976 नभएर कति हुनुपर्ने थियो साथीहरू? 7000 कति 629 वर्ग किलोमिटर हुनुपर्ने थियो है त। 2976 नभएर कति हुनुपर्ने त? 7629 हुनुपर्ने थियो भने त्यसै गरी कृष्णसार संरक्षण क्षेत्रमा चाहिँ 20 वर्ग किलोमिटर नभएर कति हुनुपर्ने थियो त? 16 पोइन्ट कति 85 है त। 16 पोइन्ट कति 85 वर्ग किलोमिटर हुनुपर्ने थियो। त्यसै गरी मनसालु संरक्षण क्षेत्रफलमा चाहिँ कति हुनुपर्ने थियो त? 1663 है त, 1663 चाहिँ हुनुपर्ने थियो है त। ल एकचोटि प्रश्न फेरि ध्यान दिएर सुन्नुहोस् त। अन्नपूर्ण संरक्षण क्षेत्रमा चाहिँ कति हुनुपर्ने थियो त साथीहरू? 7629 है त, 7629 हुनुपर्ने थियो भने त्यसै गरी कृष्णसार संरक्षण क्षेत्रमा कति त? 16.85 वर्ग किलोमिटर हुनुपर्ने थियो। अनि मनसालु संरक्षण क्षेत्रमा कति हुनुपर्ने थियो त? 2035 नभएर कति हुनुपर्ने थियो त? 1600 कति 63 हुनुपर्ने थियो है त। ल ठिक छ नि साथीहरू, अगाडि हेरौँ है त। प्रश्न नम्बर 9 मा भनेको छ, खडक शमशेरद्वारा विक्रम सम्वत 1954 मा निर्मित ताजमहल कुन जिल्लामा रहेको छ त? अप्सनमा रहेका छन् बैतडी, गुल्मी, इलाम, पाल्पा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, खडक शमशेरद्वारा विक्रम सम्वत 1954 मा निर्मित ताजमहल कुन जिल्लामा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, पाल्पा जिल्लामा रहेको छ है त। खडक शमशेरद्वारा विक्रम सम्वत 1954 मा निर्मित ताजमहल कुन जिल्लामा रहेको छ? पाल्पा जिल्लामा चाहिँ रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, सेती गण्डकी नदीको उद्गम स्थल सुवर्ण सरिता हो भने काली गण्डकी नदीको उद्गम स्थल कुन हो त? अप्सनमा रहेका छन् शीतप्रभा, माण्डवी, कृष्ण गण्डकी, प्रभावती भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नु त साथीहरू, सेती गण्डकी नदीको उद्गम स्थल सुवर्ण सरिता हो भने काली गण्डकी नदीको उद्गम स्थल कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, कृष्ण गण्डकी है त। सेती गण्डकी नदीको उद्गम स्थल सुवर्ण सरिता हो भने काली गण्डकी नदीको उद्गम स्थल कुन हो त? कृष्ण गण्डकी है त। ल ठिक छ नि। त्यसै गरी शीतप्रभा चाहिँ के को त साथीहरू? मर्स्याङ्दी नदीको है त। मर्स्याङ्दी नदीको के त उद्गम स्थल हो है त। शीतप्रभा के को त? मर्स्याङ्दी नदीको उद्गम स्थल हो। त्यसै गरी माण्डवी चाहिँ के को त? माडी नदीको है त। माण्डवी चाहिँ के को त? माडी नदीको चाहिँ के त उद्गम स्थल हो भने त्यसै गरी प्रभावती चाहिँ के को त? नक्खु खोला है त। नक्खु खोलाको चाहिँ उद्गम स्थल चाहिँ के हो त? प्रभावती है त। ल एकचोटि प्रश्न फेरि ध्यान दिएर सुन्नुहोस् त। सेती गण्डकी नदीको उद्गम स्थल चाहिँ सुवर्ण सरिता हो, ठिक छ। यसमा काली गण्डकी नदीको उद्गम स्थल कुन हो त? कृष्ण गण्डकी भइहाल्यो। त्यसै गरी शीतप्रभा चाहिँ के को त साथीहरू? मर्स्याङ्दी है त। शीतप्रभा चाहिँ मर्स्याङ्दी हो भने त्यसै गरी माण्डवी चाहिँ के को त? माडी नदीको हो भने अनि प्रभावती चाहिँ के को त साथीहरू? नक्खु खोला है त। नक्खु खोलाको के त? नक्खु खोलाको चाहिँ उद्गम स्थल चाहिँ के हो त? प्रभावती है त। ल नम्बर 11 मा रहेको छ, काठमाडौँको तलेजु मन्दिरको निर्माण गर्ने राजा को हुन् त? अप्सनमा रहेका छन् महेन्द्र मल्ल, भूपतिन्द्र मल्ल, सिद्धिनरसिंह मल्ल, प्रताप मल्ल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, काठमाडौँको तलेजु मन्दिरको निर्माण चाहिँ गर्ने राजा को हुन् त? यसको सही एन्सर हुन्छ option number A, Mahendra Malla है त। काठमाडौँको तलेजु मन्दिरको निर्माण गर्ने राजा को हुन् त? महेन्द्र मल्ल। त्यसैगरी प्रश्न नम्बर 12 मा हेरौँ, नेपालको आन्तरिक संविधान 2063 जारी हुँदा प्रधानमन्त्री को थिए त? अप्सनमा रहेका छन् पुष्पकमल दाहाल, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, झलनाथ खनाल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त के हुन्छ? नेपालको आन्तरिक संविधान 2063 जारी हुँदा प्रधानमन्त्री को थिए त? यसको सही एन्सर हुन्छ option number C, Girijaprasad Koirala है त। नेपालको आन्तरिक संविधान 2063 जारी हुँदा प्रधानमन्त्री को थिए त? गिरिजाप्रसाद कोइराला थिए है त। त्यसैगरी प्रश्न नम्बर 13 मा हेरौँ साथीहरू, बिस्केट जात्राका प्रचलनकर्ता को हुन् त? अप्सनमा रहेका छन् जगत प्रकाश मल्ल, जगज्योति मल्ल, मानदेव र त्यसै गरी जयप्रकाश मल्ल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त के हुन्छ? बिस्केट जात्राका प्रचलनकर्ता को हुन् त? यसको सही एन्सर हुन्छ option number B, Jagjyoti Malla है त। बिस्केट जात्राका प्रचलनकर्ता को हुन् त? जगज्योति मल्ल हुन् भने त्यसै गरी जगत प्रकाश मल्ल चाहिँ के का हुन् त साथीहरू? गाई जात्राका है त। गाई जात्राका प्रचलनकर्ता को हुन् त? जगत प्रकाश मल्ल हुन् भने त्यसै गरी मानदेव भनेका चाहिँ के का त? विजय जात्राका है त। मानदेव के का त? विजय जात्राका चाहिँ प्रचलनकर्ता हुन् भने त्यसै गरी जयप्रकाश मल्ल भनेका चाहिँ के का त साथीहरू? घोडे जात्राका है त। घोडे जात्राका के त प्रचलनकर्ता हुन् है त। ल एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। बिस्केट जात्राका प्रचलनकर्ता को हुन् त? जगज्योति मल्ल भइहाले। त्यसै गरी जगत प्रकाश मल्ल चाहिँ के का त साथीहरू? गाई जात्राका। जगत प्रकाश मल्ल चाहिँ के का त? गाई जात्राका हुन् भने त्यसै गरी मानदेव के का त? विजय जात्राका। मानदेव के का त? विजय जात्राका हुन् भने त्यसै गरी जयप्रकाश मल्ल चाहिँ के का त साथीहरू? घोडे जात्राका है त, घोडे जात्राका प्रचलनकर्ता हुन्। ल ठिक छ नि, अगाडि हेरौँ है त। प्रश्न नम्बर 14 मा रहेको छ, मैथिली समुदायले नाच्ने नाचलाई के भनिन्छ त? अप्सनमा रहेका छन् चाचर, झिझिया, कर्मधर्म, कहरवा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, मैथिली समुदायले नाच्ने नाचलाई के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, झिझिया भनिन्छ है त। मैथिली समुदायले नाच्ने नाचलाई के भनिन्छ? झिझिया नाच चाहिँ भन्ने गरिन्छ है त। नम्बर 15 मा हेरौँ, कुमारी बनाई पूजा गर्ने चलन कसले चलाए त? अप्सनमा रहेका छन् मानदेव, नरेन्द्रदेव, गुर्खा महादेव, जयदेव भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त साथीहरू, कुमारी बनाई पूजा गर्ने चलन चाहिँ कसले चलाए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, गुर्खा महादेवले है त। कुमारी बनाई पूजा गर्ने चलन कसले चलाए त? गुर्खा महादेवले चाहिँ चलाएका थिए है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। प्रश्न नम्बर 16 मा रहेको छ, स्थानीय तह बढी भएको तराईको जिल्ला कुन हो त? अप्सनमा रहेका छन् सर्लाही, नवलपरासी पश्चिम, चितवन, धादिङ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, स्थानीय तह बढी भएको तराईको जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, सर्लाही है त। जसमा चाहिँ कतिवटा रहेका छन् त साथीहरू? 20वटा है त। 20वटा के त स्थानीय तह रहेका छन् है त सर्लाहीमा। स्थानीय तह बढी भएको तराईको जिल्ला कुन त? सर्लाही हो, जसमा चाहिँ कतिवटा त 20वटा चाहिँ स्थानीय तह रहेका छन् भने त्यसै गरी यो नवलपरासी पश्चिम र चितवन भनेका चाहिँ स्थानीय तह कम भएका तराईका जिल्ला है त। स्थानीय तह कम भएका तराईका जिल्ला हुन्, जसमा चाहिँ कतिवटा त 7-7वटा चाहिँ के त स्थानीय तह रहेका छन् भने त्यसै गरी यो धादिङ भनेको चाहिँ स्थानीय तह बढी भएको है त, स्थानीय तह बढी भएको हिमाली जिल्ला है त, हिमाली जिल्ला है त, जसमा चाहिँ कति रहेका छन् त? 13वटा के त स्थानीय तह रहेका छन् त। ल एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, स्थानीय तह बढी भएको तराईको जिल्ला कुन हो त? सर्लाही हो, जसमा चाहिँ कतिवटा त 20वटा स्थानीय तह रहेका छन् भने त्यसै गरी नवलपरासी पश्चिम र चितवन भनेका चाहिँ के त स्थानीय तह कम भएका तराईका जिल्ला है त, स्थानीय तह कम भएका तराईका जिल्ला हुन्, जसमा चाहिँ कतिवटा त 7-7वटा के त स्थानीय तह रहेका छन् भने त्यसै गरी धादिङ भनेको चाहिँ स्थानीय तह बढी भएको हिमाली जिल्ला है त, हिमाली जिल्ला, जसमा चाहिँ कतिवटा त 13वटा के त स्थानीय तह चाहिँ रहेका छन् है त। ल प्रश्न नम्बर 17 मा रहेको छ, डब्लुटिओको सदस्य नभएको सार्क राष्ट्र कुन हो त? अप्सनमा रहेका छन् सिङ्गापुर, भुटान, स्विजरल्यान्ड, श्रीलङ्का भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नु त साथीहरू, डब्लुटिओको सदस्य नभएको सार्क राष्ट्र कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, भुटान। डब्लुटिओको सदस्य नभएको सार्क राष्ट्र कुन हो त? भुटान है त। त्यसै गरी प्रश्न नम्बर 18 मा हेरौँ, वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो त? अप्सनमा रहेका छन् blue planet award, global 500 पुरस्कार, गोल्डम्यान पुरस्कार, ग्यारेन्टी कन्जर्भेसन अवार्ड भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त, एकदम इजी प्रश्न रहेको छ, एकदम रिपिटेड प्रश्न है त्यो पनि। वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, ब्लू प्लानेट अवार्ड है त। वातावरण क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार कुन हो त? ब्लू प्लानेट अवार्ड है त। ल प्रश्न नम्बर 19 मा हेरौँ, भिटामिन ए को वैज्ञानिक नाम के हो त? अप्सनमा रहेका छन् एस्कोर्बिक एसिड, रेटिनोल, थाइमिन र क्याल्सिफेरोल भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नु त साथीहरू, भिटामिन ए को वैज्ञानिक नाम के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, रेटिनोल। भिटामिन ए को वैज्ञानिक नाम के हो त? रेटिनल हो भने त्यसै गरी एस्कोर्बिक एसिड भनेको चाहिँ भिटामिन सी को चाहिँ वैज्ञानिक नाम है त। भिटामिन सी को चाहिँ वैज्ञानिक नाम के हो त? एस्कोर्बिक एसिड हो भने त्यसै गरी थाइमिन भनेको चाहिँ भिटामिन B2 है त। भिटामिन B2 को चाहिँ वैज्ञानिक नाम है त। भिटामिन B2 के त वैज्ञानिक नाम थाइमिन हो भने त्यसै गरी क्याल्सिफेरोल भनेको के को त? भिटामिन डी को है त। भिटामिन डी को चाहिँ के त? भिटामिन डी को चाहिँ वैज्ञानिक नाम हो है त। ल एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् त, भिटामिन ए को वैज्ञानिक नाम के हो त? रेटिनोल हो भने त्यसै गरी एस्कोर्बिक एसिड भनेको चाहिँ के को त? भिटामिन सी को भइहाल्यो, भिटामिन सी को हो भने त्यसै गरी थाइमिन भनेको चाहिँ के को त साथीहरू? थाइमिन चाहिँ के को त? भिटामिन B2 है त। भिटामिन B2 को के त वैज्ञानिक नाम हो भने त्यसै गरी क्याल्सिफेरोल भनेको चाहिँ के त? भिटामिन डी को के त वैज्ञानिक नाम चाहिँ हो है त। ल प्रश्न नम्बर 20 मा रहेको छ, हालसम्म धारा 4 अनुसार सदस्यता प्राप्त गर्ने सदस्य राष्ट्रहरू कतिवटा छन् त? अप्सनमा रहेका छन् 142वटा, 140वटा, 138वटा, 136वटा भनेको छ। यसको सही आन्सर भन्ने प्रयास गर्नुहोस् साथीहरू। हालसम्म धारा 4 अनुसार सदस्यता प्राप्त गर्ने सदस्य राष्ट्रहरू कतिवटा छन् त? यसको सही आन्सर हुन्छ अप्सन नम्बर ए है त, 142वटा रहेका छन् है त। हालसम्म धारा 4 अनुसार सदस्यता प्राप्त गर्ने सदस्य राष्ट्रहरू कतिवटा रहेका छन् त? 142वटा रहेका छन् भने त्यसै गरी संस्थापक राष्ट्र कति त? संस्थापक राष्ट्र कति त? संस्थापक राष्ट्र कतिवटा रहेका छन् त साथीहरू? 51वटा है त, 51वटा रहेका छन्। टोटल 51 र 142 गरेर कतिवटा रहेका छन् त? 193वटा चाहिँ रहेका छन्। यो पनि बुझिराखौँ है त। त्यसै गरी 51मा चाहिँ साथीहरू पोल्यान्ड राष्ट्र पर्छ है त। 51मा चाहिँ कुन राष्ट्र पर्छ त? पोल्यान्ड राष्ट्र रहेको छ है त। ल आजलाई यति नै साथीहरू। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि हामी अर्को भिडियो लिएर आउनेछौँ। अहिलेलाई यति नै, thank you है त।